सरकारको तयारी कस्तो रह्यो?
होइन,
कस्तो के भनेर यार, यसो नि क्वेसन गर्छ भने, यसरी नि क्वेसन गर्ने हो, के गर्दैछ भने सरकारको तयारी देखाएको छ नि, हामीले यत्रो काम गरिरहेको छौँ यहाँ, तपाईँले आफ्नै आँखाबाट देख्दा देख्दा पनि त्यसो भन्नु मिल्छ?
सरकार के हो? सरकारको तयारी चाहिँ के छ? होइन, तपाईँ निकै नै तयारीमा हुनुहुन्छ, खट्नु भएको छ पनि, त्यो त
अनि यहाँ
तयारीमा कुनै कमी छैन।
देखेका छौँ।
हामीले देखेको, हामीले देखेका छौँ।
उहाँ ऊ पत्रकार साथीहरू सबैजना भित्र हेरिराख्नु भएको छ, के गरिरहेको छ सरकार, के भनेर त्यसरी
तपाईँ होइन खट्नु भएको छ, तयारी चाहिँ के छ भनेको अरू के होला?
तयारी त गरिरहेछ नि सरकारले, गर्नुपर्ने राम्रो गर्दै हुनुहुन्छ, यसका लागि धन्यवाद गृहमन्त्रीज्यू, तपाईँलाई हामी धन्यवाद
तयार गर। बिहान
अब उद्धारको लागि सरकार कसरी
दिन्छौँ।
हजुर, अनि
तयारी गरिरहेको छ?
थोरै छलफल यो।
उद्धारको लागि तपाईँको सबै सामानहरू सबै हामीले रिलिफ डिस्ट्रिब्युसनको लागि सामान, पहिलो चाहिँ हाम्रो प्राथमिकता रेस्क्यु हुन्छ क्या। अहिले सबै हेलिकप्टरहरू परिचालन हामीले गरिसकेका छौँ भने कुनै पनि कसैका लागि प्राइभेटली उडाउनु पाइँदैन अहिले, सबै रेस्क्युमा फोकस गर्नु, किन रात पऱ्यो भने रेस्क्यु गर्न गाह्रो हुन्छ। सो पहिलो प्राथमिकता भनेको चाहिँ हामीले चाहिँ रेस्क्युको लागि हेलीहरू सबै डिप्लोय गरेर रेस्क्यु टिमहरू त्यही अनुसारमा डिप्लोय भइसकेको छ अहिले चाहिँ, बुझ्नुभयो। यसपछि भनेको सेकेन्ड रिलिफ अनि उहाँहरूले बस्ने व्यवस्थाहरू छुट्टै हुन्छ नि त, त्यो त होइन, त्यस्तो होइन।
तपाईँ आफै पनि जानुहुन्छ के छ फिल्डमा जाने तयारी?
त्यो अहिले हेलीमा चाहिँ एकदम नेक्स्ट लेभल ड्यामेज छ हजुर, यो एकदम सिरियस कन्डिसन छ, नेक्स्ट लेभल ड्यामेज छ।
यो क्षतिको केही आकलन आयो गृहमन्त्रीजी?
माथिको ग्लेसियर फुट्या छ, त्यो फुटेको अनुसारमा तपाईँको पुरै बस्ती बगाएको छ होइन। ड्यामेजको अहिले आङ्कलनै गर्नु सकिँदैन, नेक्स्ट लेभल छ
नेपालको जस्तो सेकेन्ड टाइम पनि जान सक्छ भन्ने खालको अलर्ट आएको छ, के हो यो चाहिँ?
हो। यो सेकेन्ड टाइम पनि जानु सक्छ होइन। अब 7 मिटरसम्म अझै पनि पानी छ त्यहाँ भनेर भन्ने कुरा छ होइन। त्यही भएर अझै पनि हामीले चाहिँ हाई अलर्टमा राखेर त्यहाँको मान्छेहरूलाई चाहिँ इभ्याकुएट गर्नुपर्नेहरू हामीले चाहिँ गरिरहेको छौँ त्यसमा चाहिँ अहिले मेन। तर अहिले चाहिँ अब तपाईँहरूको अब चान्स पाइहाल्यो होइन, मिडिया मार्फत म एउटा के पनि भन्न चाहन्छु, जहाँ जहाँ रेस्क्यु चाहिरहेछ त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीलाई हेलिकप्टरहरू उडाउँदाखेरि सजिलो चाहिँ हामीलाई के हुन्छ भने त्यहाँ आगो को कोसँग लाइटर होला, के के छ होला, त्यहाँ चाहिँ कुनै आगो बाल्यो भने चाहिँ हाम्रो ठ्याक्क त्यो सिग्नल पाउँछौँ क्या हामीले कहाँबाट रेस्क्यु गर्ने भनेर होइन। अनि सबै सहायक सिडीहरूको हामीले नम्बर पब्लिस गरिदिन्छौँ, त्यही नम्बरमा चाहिँ कल गरेर हामीले यो ठाउँमा हाम्रो रेस्क्यु चाहियो भनेर भन्यो भने चाहिँ हामी त्यही अनुसारमा रेस्क्यु गर्नु थाल्छौँ हामीले चाहिँ होइन। तर मेन चाहिँ अब थाहा हुँदैन नि त, अब हामीले रेस्क्यु चाहियो भनेर भन्दाखेरि सिग्नल त चाहियो, सिग्नल चाहिन चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले पहिला रेस्क्यु गरेका छौँ यो कुरामा चाहिँ सिग्नलको लागि चाहिँ एउटा सानो हेलिप्याड जस्तो बनाइदिनु पर्ने हुन्छ। त्यहाँ चाहिँ अब अलि हेलिप्याड भन्नाले अलिक यो ठाउँ चाहिँ भनौँ न अलि एउटा हेलिकप्टर अट्ने ठाउँ होइन, हेलिकप्टर अट्ने ठाउँ बनाउनु पर्ने हुन्छ। र त्यो ठाउँमा आइडेन्टिफाई गरेर त्यहाँ आगो बालेर चाहिँ तपाईँको धुवाले सिग्नल दिनुपर्छ, त्यसपछि चाहिँ हामीलाई रेस्क्यु गर्न चाहिँ सजिलो हुन्छ। त्यसपछि चाहिँ यो चाहिँ एउटा सबैजना सर्वसाधारणलाई चाहिँ नोटिस गर्न चाहेँ मैले है। हस्, thank you.